नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा निशुल्क छात्रवृत्ति उपलब्ध गराउने सम्बन्धमा निवेदन चाहिँ कसरी लेख्ने, प्रधानाध्यापकज्यूलाई तपाईको विद्यालयमा निवेदन चाहिँ कसरी लेख्ने त्यसको बारेमा सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईहरुले बताउने छु। त्यसैकारण यस भिडियोले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। ल साथीहरू, जाम आजको यो भिडियोतर्फ। सबभन्दा पहिला निवेदन लेख्ने बेलामा हामीले के लेख्नुपर्छ भने मिति लेख्नुपर्छ। मिति लेखेपछि हामीलाई त्यसपछि के लेख्नुपर्छ भने कसलाई निवेदन लेख्ने हो भने हामीले यो छात्रवृत्तिको लागि विद्यालयमा श्रीमान प्रधानाध्यापकज्यू तपाईको यति लेखेपछि तपाई तल यहाँ डट दिएको खाली ठाउँमा तपाई के लेख्नु होला भने आफ्नो विद्यालयको नाम लेख्नुहोला। विद्यालयको नाम लेखेपछि तल त्यसको विषय निशुल्क छात्रवृत्ति उपलब्ध गराउने सम्बन्धमा विषय लेखेपछि महोदय म यहाँ म लेखेपछि त्यहाँ खाली ठाउँ दिएको छ, यसमा तपाई आफ्नो चाहिँ नाम लेख्नुहोला। त्यसपछि यस विद्यालयको कक्षा 10 मा अध्ययनरत एक, तपाईको यहाँ कक्षा 10 भनिएको छ, तपाई कुन कक्षाको कति कक्षामा अध्ययन गर्नुहुन्छ त्यो लेख्नुहोला। अध्ययनरत एक नियमित अनुशासित र मेहनती विद्यार्थी हुँ। कक्षामा सधैँभरि उत्कृष्ट श्रेणीमा उत्तीर्ण हुँदै यहाँसम्म आइपुगेको छु। त्यसपछि विश्वव्यापी महामारीका कारण तपाई एउटा कुनै कारण खुलाउनुहोला। त्यसकारण मेरो बुबा आमा दुवैजनाको रोजगारी गुमेकाले अचानक हाम्रो परिवारको आर्थिक अवस्था खराब हुन गई मेरो विद्यालयको निःशुल्क शुल्क तिर्न हामी असमर्थ भएका छौँ। मैले अझै मेहनत गरेर आफ्नो अध्ययन पुरा गरी राष्ट्र निर्माणमा डटेर लाग्ने लक्ष्य लिएको छु। तसर्थ मेरो अध्ययनलाई अघि बढाउनको लागि मलाई एक वर्षको निःशुल्क छात्रवृत्ति उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। यति लेखेपछि तपाई यहाँ लेख्नुहोला आज्ञाकारी छात्र, यहाँ तपाई आफ्नो नाम लेख्नुहोला। त्यसपछि कक्षा, तपाई कति कक्षामा पढ्नुहुन्छ यहाँ कक्षा लेख्नुहोला। मैले यहाँ 10 लेखेको छु। त्यसपछि रोल नम्बर, तपाईको रोल नम्बर चाहिँ कति रहेको छ आफ्नो रोल नम्बर लेख्नुहोला। यति लेखेपछि मात्र तपाईको यो निवेदन पुरा हुनेछ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र थप जानकारीको लागि भिडियोमा तपाईको मनमा लागेको जिज्ञासा प्रश्नहरू कमेन्ट बक्समा राखिदिनु होला। हस्, धन्यवाद।